दर्शक महानुभाव, करिब 10 वर्षदेखि कोही नबस्दै आएको यो झुपडीमा एकजना सानो बालिकाको शव हुन सक्ने कंकाल भेटिएको छ।
सब बाहिरबाट प्लास्टिकले लोम्या छ, ओछ्याउने दरी छ, त्यो दरीले लोमेर प्लास्टिकले लोमेरै ल्याएर माथिबाट फेरि फल्याकले चाप्या छ।
बाट त्यस्तो।
दर्शक महानुभाव नमस्कार, मेरो नाम बुद्धिराम विश्वकर्मा हो। अहिले म माण्डवी गाउँपालिका वडा नम्बर 2 को यो अधेरी भन्ने ठाउँमा छु र यहाँबाट अत्यन्तै अप्रिय र दुःखदायी घटना तपाईँ माझ सम्प्रेषण गर्दैछु। दर्शक महानुभाव, दुईजना युवाले रातको समयमा बाँदर धपाउन भनी यो जङ्गलमा आएका थिए। यो डाँडा कताइसकेपछि ठुलो पानीको वर्षा सुरु भयो। त्यसपछि उहाँहरू यही घरमा ओटिन भनी आउनुभयो र यो घरमा मानव कङ्काल भेट्नुभयो। दर्शक महानुभाव, यो अत्यन्तै अप्रिय घटना हो। उक्त बालिका को हुन्, बालिका हुन् भनेर प्रमाणित पनि भएको छैन। दर्शक महानुभाव, उनका केही अंशहरू जो अवशेषका रूपमा छन् अहिले, उनी तीबाट अहिले के बुझ्न सकिन्छ भने उनी करिब 12-13 वर्षको बालिका हुन सक्ने अनुमान गरिएको छ। घटनाको वास्तविकता अझै खुल्न सकेको छैन। कसले कहाँबाट यहाँ लिएर आयो र यो घरमा छोड्यो भन्ने अझै पत्तो लाग्न सकेको छैन। दर्शकवृन्द, भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र तपाईँको मनमा लागेका केही प्रतिक्रिया तपाईँको कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। अहिलेलाई भने यहाँका स्थानीयसँग गरिएको केही कुराकानी तपाईँ माझ प्रस्तुत गर्छौँ।
हजुरको घरमा मानव कङ्काल फेला परेको सूचना पाइदियो, हजुरलाई चाहिँ कसले खबर गर्यो, कहिले पाउनु भएको थियो यस घटनाको बारेमा खबर चाहिँ?
यो घटनाको खबर मैले बिहान हाम्रो यो माण्डवी गाउँपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्ष प्रकाश ओलीले फोन मार्फत तपाईँको घरमा मानव कङ्काल छ भन्ने सूचना आएछ, अब तपाईँ यहाँ आउनु पर्यो भनेर खबर गर्नुभयो।
हजुर।
त्यति बेलै थाहा पाएको बिहान मैले।
तपाईँको घर अहिले खाली छ। विगत कति वर्षदेखि तपाईँहरू यो घरबाट बसाइसरेर अन्यत्र जानुभएको छ अथवा कहाँ बस्नुहुन्छ अहिले हजुरहरू?
यो घर अहिले खाली छ र 2069 सालमा मैले लेकाली व्यावसायिक बाख्रा पालन तथा दाना उद्योग भनेर एउटा बाख्रा पालन व्यवसाय सुरु गरेको हो 69 सालदेखि। र त्यो 69 सालमा बाख्रा पालन व्यवसाय सुरु गर्दै गर्दाखेरि बाख्रालाई घाँसपातको समस्या बढी हुँदै गयो।
हजुर।
त्यो घाँसपातको खोजीमा म लागेँ र उहाँले 2073 सालमा यो बेच्नुभयो। यो लगायत उहाँले यो मदन ओलीले यो बेच्नुभयो। अनि अलि पर त्यहाँ पनि थियो, त्यहाँ 3-4 जना परिवारको यो एउटा चाहिँ ऊ थियो बारी घाँसपात, त्यो त्यहाँ अहिले बेच्नुभयो।
हजुर। हजुर।
र मैले त्यो घाँसपातकै लागि बाख्रा चरीचरण र घाँसपातको लागि यो प्रयोग गरेँ। यहाँ आएर बस्ने कुरै भएन, हामी आएर बस्दै बसेन।
वडा सदस्यज्यूले हजुरलाई खबर गर्नु भन्नुभयो। जस्तो कि यहाँ तपाईँको घर एकान्तमा अलिकति घना जङ्गल नै भइसकेको छ अहिले, वरिपरिका क्षेत्रहरू बस्ती पनि यहाँनिर देखिएन। त्यो भएको कारणले यो ठाउँमा जसले यहाँ फेला पार्नुभयो मानव कङ्काल, उहाँहरूले कसरी भेटाउन पुग्नु भएको रहेछ भन्ने सन्दर्भमा केही कुराहरू गर्दा उहाँहरूले के भन्नुभयो, कसरी फेला पर्छ?
उहाँहरूले आजभोलि बाँदरको आतङ्क साह्रै छ गाउँघरमा, मकै पाक्न लाग्छ, बाँदरहरूले सताइरहेछ।
हजुर। हजुर। हजुर।
त्यो बाँदरले लखड्दै लखड्दै आउँदाखेरि अलि पर जङ्गलतिर पुर्यायौँ। अनि फर्केर आउने बेलामा ठुलो पानी पर्यो। पानी परेपछि त्यही बिचमा घर थियो र हामी यहाँ पानीबाट बच्नको लागि यता आयौँ।
हजुर।
आउँदाखेरि भुइँमा पनि हिलै हिलो, बस्न लायक थिएन, हामी पनि पानीले भिजेका थियौँ। अनि माथि तालमा गएर बसौँ भनेर तालमा जाने, तालमा गएर बस्ने अनि आगो बाल्ने क्रममा उतापट्टि एउटा फल्याक छ, त्यसलाई पनि ल्याएर यता ओछ्याएर बसौँ न भन्ने सन्दर्भमा उहाँहरूले त्यो भेटिएको कुरा गर्नुभयो।
हजुर पनि यहाँ आउनुभयो। अहिले त्यहाँको प्रकृतिको अवस्था जहाँनिर मानव कङ्कालको रूपमा एकजना मानिसको फेला परेको छ, त्यहाँ जाँदै गर्दाखेरि के मात्र के पुष्टि गर्ने केही आधारहरू चाहिँ भेटिएन भन्नुभयो सरहरूले पनि, प्रहरी प्रशासनका टिमहरू आएर पनि होइन। हजुरहरूले के के वस्तुस्थिति फेला परेछ त्यो क्षेत्र?
अनि त्यहाँ यसो हेर्दाखेरि अब हत्या नै भएको भन्ने कुरा त अब प्रष्टै भयो। हामी जो कोहीले पनि त्यो अवस्था हेर्दाखेरि हत्या नै हो। अब त्यो कहाँ कसरी भयो भन्ने कुरा नै हामीले पत्ता लगाउन सकेनौँ। हाम्रो गाउँ छिमेकमा वरपर हाम्रो यो समुदाय दाङ प्युठानका एरियाहरूमा खै बच्चाहरू बच्चा जस्तो चाहिँ ऊ छ हेर्दाखेरि अवशेष, महिला पुरुष महिला बच्चीको जस्तो छ।
महिला अथवा पुरुष जस्तो? ए हजुर।
हातका तिनी चुराहरू कडाहरू तिनी देख्दाखेरि त्यो उसमा यहाँ यता हराएको जस्तो केही खबर खाबर छैन। अनि बिहान यो घटना भइसकेपछि पनि गाउँघरमा पुरै हल्ला फैलिएको छ, लो कसको चाहिँ बच्ची हो, सानो बच्ची केटी हो अरे भन्ने हल्ला छ।
ए
कसैको हराएको पनि अहिलेसम्म त्यस्तो सूचना आएको छैन।
छैन। हजुर
त्यो भन्नाले एउटा बडो अचम्म छ, कहीँ कतै अन्यत्र कतै चाहिँ हत्या भएर यो सुनसान ठाउँमा ल्याएर त्यो अपराधीले यहाँ राख्या जस्तो चाहिँ महसुस हुन्छ।
हजुर। यो आम सर्वसाधारणका आँखाले हेर्दाखेरि हत्या हो भन्ने एउटा खालको आकलन गर्न सकिन्छ भन्नुभयो। आधारहरू के हुन सक्छन् सर? यो कस्तो?
आधारहरू अब प्लास्टिकले लोमेर राखेको छ, एउटा दरी हो, सब बाहिरबाट प्लास्टिकले लोमेको छ, ओछ्याउने दरी छ, त्यो दरीले लोमेर प्लास्टिकले लोमेरै ल्याएर माथिबाट फेरि फल्याकले चाप्या छ।
ए भनेको सब बाहिरबाट त्यस्तो? ए
त्यो कारणले गर्दाखेरि यो हत्या नै हो भन्ने हामीले चाहिँ आकलन गऱ्यौँ।
अब हजुरकै घरमा आखिर नबसे तापनि हजुरकै घर भयो, जमिन जग्गा हजुरहरूको यहीँ नै छ।
हो,
अब रहेको कुरा यो यसरी मानव कङ्काल फेला परिसके पछाडि एउटा आम मानिसहरू यसरी मर्नुपर्ने यो त ठुलो अपराध नै हो।
ठुलो अपराध
अपराध गर्नेहरू अहिले फरार छन् अथवा काहीँ न काहीँ त लुकेका छन्। यसलाई कडा रूपमा अनुसन्धान गर्न त आग्रह पक्कै गर्नुहुन्छ होला हजुरहरूकै छोरी चेली जस्तै भनौँ न आज, होइन भन्नुहोस् त?
लुकेका छन्।
हो
एकदम हो, हाम्रै छोरीचेली जस्तै कोही कतै जसको भए पनि छोरी बेटी हो, सायद हुनसक्छ केही 1-1.5 वर्ष अगाडि कहीँ कतै अब हरायो, अब सक्यो छैन भनेर बिर्स्याएको पनि हुनसक्छ।
हो
अब हामीलाई त्यो सूचना नभए हुनसक्छ। यो खबर व्यापक गरेर प्रशासनले अब केही अवस्थाहरू चाहिँ वस्तुहरू लग्नु भएको छ, अवशेषहरू लग्नु भएको छ, त्यो आधारमा उहाँहरूले पनि अनुसन्धान गरेर यो घटनालाई गम्भीर रूपमा लिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामी स्थानीयले न त प्रत्येक दिनदिनै भनौँ न यस्ता चाहिँ घटनाहरू घटिरहेछन्, बलात्कारका कुराहरू छन्, हरेक कुराहरू छन्।
हो हजुर।
अब यस्तो अवस्थामा अब हामी अलिकति एउटा भयमुक्त हुने वातावरण
रोक्नु है, रोक्नु नहोला, काम छ।
सिर्जना होस् भन्ने हाम्रो चाहना
जस्तो त्यहाँ चाहिँ चुराहरू उहाँले लगाउनु भएका कराहरू केही भेटिए भन्नुभयो, त्यसपछि अरू त पुरी शरीरहरू गलेर हड्डी पनि गल्ने जस्तो स्थितिहरू।
हो। भेटी गलेछ, हड्डी पनि गलेको छ, हड्डी पनि सुरपुरा छैन, पन्जाहरू खुट्टाको पन्जाहरू देखिन्न, त्यहाँ हातका पन्जाहरू देखिन्न। त्यो यसो हेर्दाखेरि त्यही चुरा र कपालले गर्दाखेरि हो भन्ने हामीले चाहिँ उ गऱ्यो।
महिला हो भन्ने त्यही चुरा र हजुर हजुर
त्यो पनि अहिले सरहरूले हेर्दाखेरि यो महिला नै हो भन्ने कुरा त्यो गेटिस लगाएको त्यो सुरुवाल ट्राउजर छ, त्यसले गर्दाखेरि पनि यो छाप केटी नै हो भन्ने कुरा उहाँहरूले पनि गर्नुभयो।
हजुर हजुर।
हामीले नि यसो हेर्दाखेरि त्यो चुरा हेर्दाखेरि कडा हेर्दाखेरि हो भन्ने हामीले आकलन गऱ्यौँ।
अन्तत केही छ सर भन्नुपर्ने, केही भन्नुहुन्छ?
तपाईँहरू जस्तै सञ्चारकर्मी मित्रहरू यो घटनास्थलमा आइदिनु भयो, यो घटनाको बारेमा खोजखाज गर्नको लागि, छानबिन गर्नको लागि तपाईँहरूको पनि एउटा ठुलो भूमिका रहनेछ भन्ने हामी।
गाउँदेखि माथि भिर छ। अनि त्यो भिरमा चाहिँ हामी जान सकेन, कुनै बाधा छुट्यो त्यतातिर गयो। अनि त्यो गएपछि अरू उतातिर गयो, उतातिर गएर लखर्दै लग्यौँ, लखर्दै लगिसकेपछि पानी पऱ्यो। अनि पानी परिरहँदाखेरि हामी डाँडै डाँडामा निस्क्यौँ। निस्केपछि माथि हामी चौतारामा एउटा पिपलको बुटा छ सर होइन, त्यहाँ अब पुरै पानी स्यापस्याप पानी परेको थियो, त्यो शरीर त भिजिसकेको थियो नि पुरै नै होइन। अब त्यहाँ बस्थ्यौँ, बस्दाखेरि अलिक ठुलो पानी लाग्यो, हावा पनि लाग्यो। अनि लागेपछि अब यहाँ तल जाऊँ त भन्ने कुरा भयो क्या। अनि हामी यति धेरै बनमारा घारी यता त पहिला आएनौँ, यताबाट आयौँ, किनभने यता माथि अलिक पातलो छ कि बनमारा, यता पातलो छ, यहीँ त्यहाँ धेरै छ।
हजुर।
अनि त्यसरी एउटा लौरो थियो कि बाँसको, अनि त्यसले पन्छाउँदै पन्छाउँदै यहाँबाट आयौँ। आएपछि यहाँ माथि बस्यौँ होइन। माथि बसेपछि भित्र एउटा बाँस थियो, त्यो बाँसले चाहिँ हामीले त्यसलाई बाल्यौँ। बालेपछि त्यो भित्र त्यो लासले ढाकेको एउटा
यहाँ चाहिँ पानी परेको हुनाले तपाईँहरू ओतिनको लागि आउनुभयो।
हजुर ओतिन आएको सर। पहिला
ए भनेको तपाईँहरू चाहिँ यहीँबाट आउनुभयो अथवा उतापट्टिको बाटोबाट आउनुभयो?
उताबाट नै सर, हामी अब यहाँबाट आयौँ, यताबाट आयौँ, यो केरा बुटा छ नि यताबाट आयौँ सर होइन।
हजुर हजुर
यताबाट आएपछि हामी त्यहाँबाट छिर्यौँ, भित्र हेरेको यसो हेरेको भित्र हजुर सुरुमा यता हिला छ भित्र होइन।
यताभित्र छिर्नुभयो सुरुमा? हजुर।
हिला भएपछि हामी यहाँबाट गयौँ, गएपछि अब आगो बालेपछि
यहाँबाट कहाँ जानुभयो? माथिल्लो तल?
माथिल्लो तल यसमा गयौँ सर होइन।
ए यहीँबाट जानुभएको हो?
यसमा गइसकेपछि
ल त्यहीँभित्र भयो। भनेको तल्लो तपाईँहरू सुरुमा चाहिँ तल्लो कोठामा जानुभयो, पानीहरू जमाएको थियो, हिलोहरू थियो।
हजुर हामी पहिला सुरुमा हामी तल झऱ्यौँ होइन। तल गइसकेपछि अहिले त अब पानी अहिले त आएको छैन होइन, हिला मात्रै छ। त्यति बेला चाहिँ हल्का पानी पनि थियो होइन, हामी बिजा पनि थियौँ कि सर होइन।
हजुर।
बिजिरहँदाखेरि अब तल बस्दाखेरि आफ्नो शरीरले चिसो छ, अनि त्यो पनि चिसो छ अलिकति, त्यो चाहिँ बस्न चाहिँ हामीलाई मन लागेन क्या। अनि त्यसपछि हामी यहाँबाट निस्केर हिँड्दै आयौँ। अनि हिँड्दै आएपछि एउटा त्यो बाँसको लौरो जस्तो लामो थियो, अनि त्यसलाई हामीले भाँचेर त्यसले आगो बाल्यौँ त्यहाँ होइन। आगो बालेपछि हजुर त्यो बालेपछि त्यो बाँसको आगो चाहिँ बलेन, किनभने चिसो थियो नि त होइन।
ए आगो बाल्नुभयो यहाँनिर? हजुर हजुर
त्यसपछि त्यहाँ एउटा सिमेन्टको बोरा कि के बोरा खाली थियो, अनि त्यसपछि त्यसले आगो बालेपछि होइन अब यहाँ यस्तै एउटा फल्ली थियो कि, त्यो फल्ली हामीले यो होइन यस्तै अर्को थियो, एउटा सानो थियो, छोटो थियो, त्यो छोटोलाई हामीले बाल्यौँ।
हजुर। यही त हो? ए हजुर
बालेपछि होइन मेरो कपडा सबै भिजाएको थियो क्या, पानी भिजाएको थियो। अनि त्यसलाई यहाँ ऊ त्यहाँ खिल छ होइन, त्यहाँ राखेँ होइन।
हजुर।
त्यहाँ राखेपछि म यहीँनिर बसेँ क्या। यहीँनिर बस्दाखेरि अर्को मामा हुनुहुन्थ्यो साथमा, मसँग भएको मामा होइन। त्यहाँ गएपछि एउटा बस्ने चिज ल्याउन त भान्जा भनेर भनेपछि मैले त यही पाइसकेको थिएँ, मैले त यसमा बसिसकेको थिएँ।
हो।
अनि त्यो ल्याउने बेला चाहिँ यहाँले भन्नुभयो, त्यहाँले भन्नुभयो यो के को हड्डी हो मान्छे भान्जा भनेपछि खै के को मलाई थाहा भएन, अब राम्रोसँग हेर्नु भने म त्यति उतातिर पनि हेरेन कि होइन।
भनेपछि यहाँ तपाईँहरूले आगो बाल्नुभयो, त्यसपछि केही बाल्ने चिजहरू छ, बस्ने चिज छ कि भनेर पल्लो कोठामा जानुभयो।
हजुर। हजुर।
तपाईँ जानुभयो अथवा तपाईँको?
म गएन, मामा जानुभयो।
उतापट्टि जानुभयो?
हजुर।
उतापट्टि जानुभयो।
यहाँबाट छिर्नुभयो।
हजुर।
मैले त बस्ने ठाउँ एउटा भेटाइहालेको थिएँ होइन, किनभने त्यो भुइँमा माटो त लाग्छ होइन, चिसो कपडा छ माटो समय आउँछ।
हजुर। हो।
अनि त्यसपछि त्यहाँले पर्खी बस्ने चिज चाहिँ फल्ने छ कि भने त फल्ने उठाउनु जाँदाखेरि त्यहाँ हड्डी भेटियो होइन। हड्डी भेटिरहँदाखेरि दुईवटा यो हातको जो काखीको यो सिन्चना त्यो हड्डी थियो, त्यो ढाकिएको थियो नि त, बाहिर थियो होइन, त्यो बाहिर थियो।
ए।
अनि त्यसपछि एउटा ठुलो कपडा थियो, अनि त्यो कपडा भित्रबाट फेरि त्यो एउटा हुन्छ नि त्यो पानीमा लगाउने प्लास्टिक, त्यो प्लास्टिकले लोमेर राखेको रहेछ होइन। अनि त्यसपछि त्यसलाई हामीले एउटा बाँसको लौरो थियो, ऊ बाहिर छ, त्यो लौरो पनि सायद तपाईँले देख्न सक्नुहुन्छ, फोरेको छ।
उतापट्टि नै जाउँ न, लास मतलब कङ्काल भेटिएको चाहिँ उतै कोठामा,
त्यो चाहिँ साइडमा थियो। अनि त्यसको उयोबाट त्यो लगेर गएको रहेछ सायद। यहाँ थियो ठुलो, यो ठुल्ठुलो एउटा थियो जस्तै यो ढोका छ नि त्यस्तो थियो, त्यसले चापेको थियो होइन।
यो यहाँ थियो, त्यो चाहिँ हजुर।
अब त्यो मामाले चाहिँ अब त्यही ढोकामा लिएर बस्ने क्रममा चाहिँ त्यहाँ नै भेटाउनु भयो। दुईवटा हड्डी यहाँ थियो होइन, त्यहाँ थियो। अनि त्यसपछि लौरोले कोठा हेर्ने बेला पहिला चाहिँ माथिको टाउको भाग हुन्छ नि कपाल, त्यो भेटियो।
हजुर।
त्यो भेटिरहँदाखेरि होइन भान्जा यहाँ त मान्छेको कपडी छ भनिसकेपछि म पनि एकदम झस्केँ कि होइन, यस्तो त कसले गर्यो होइन, त्यो लाग्यो। अनि त्यसपछि त्यो गरेपछि अब हेरौँ न त अब कहिलेको रहेछ भने हामी कोट्यायौँ होइन। केटा मान्छे हो कि केटी मान्छे हो, अब त्यो त त्यसको त शरीर गरेर त केही पनि छैन होइन, चिन्ने त कुनै त्यसको त केही पनि छैन। अनि त्यसपछि कपाल हेर्दाखेरि कपाल जस्तै 6-7 इन्चीको हुँदो कपाल हुँदो सायद त्यो हेऱ्यो।
लामो थियो जस
अनि त्यो हेरेपछि एउटा कडा चाहिँ बाहिर थियो कि त्यो हातमा लगाउने सानो कडा, त्यो पनि रबरको कडा।
हातमा लगाउने, हजुर।
अनि त्यसपछि त्यो हेरेपछि भित्र पनि अर्को कडा भेटियो। कडा भेटिसक्दा त्यो कडाको अनुसारले केटी मान्छे हो कि भन्ने चाहिँ हाम्रो शङ्का हो होइन, किनभने अरूबाट शङ्का गर्ने त कुनै केही पनि छैन, केही आधारै छैन।
केही आधारै छैन। जस्तो यो जहाँनिर त्यो मानव कङ्काल भेटिएको छ त्यो माथि ठ्याक्कै थान छ क्या, त्यो ध्वजाहरू
यो चाहिँ थाहा रहेछ, यो यहाँको बस्ने मान्छेहरू चाहिँ यहाँ बेचेर गएको अरे सर होइन।
हो।
त्यति बेला चाहिँ मैले कति यो कहिले कहिले बेचेर गएको थियो मलाई थाहा भएन सायद होइन, सायद म जन्मेको थिएँ होला सायद, त्यति धेरै मलाई ख्याल भएन। तर यो मेरो घर पनि टाढा होइन, यो पत्री माण्डवी भित्र नै पर्छ पर्न त। तर यहाँ हामी हिजो आयो भने फर्स्ट कि फर्स्ट टाइम, किनभने यहाँ आउनलाई त हाम्रो यहाँ कुनै हाम्रो यहाँ बाख्रा चराउने घाँस काट्ने कुनै हाम्रो यहाँ जग्गै नै पर्दैन कि पाइ पर्दैन।
फर्स्ट टाइम आउनुभयो त्यहाँ चाहिँ, पाएकै पर्दैन त्यो होइन।
किनभने नि जो पहिला दलबहादुर सरले भन्नुभएको थियो नि त्यो उहाँले किन्नु भएको कि यो उहाँले किन्नु भएको यहाँदेखि तलसम्म सबै उहाँले चाहिँ पर बाख्राको फार्म छ उहाँको, त्यही घाँसको लागि चाहिँ किन्नु भएको।
अब यो कुराले तपाईँहरूलाई त डर छ नि त, आज एउटा मानिसको लास तपाईँको यहाँ सडेर एउटा कङ्कालको रूपमा तपाईँहरूले फेला पार्दाखेरि चाहिँ यो सुरक्षित चाहिँ को छ भन्ने जस्तो पनि भयो होला होइन?
हजुर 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 हजुर
भन्नुहोस् त, यो त कहीँ हत्या गरेर प्लास्टिकमा छोपेर यहाँनिर राखेको जस्तो प्रकृति यहाँहरूले देखा पार्नुभयो।
हजुर हजुर, हामीले चाहिँ त्यो शङ्का गऱ्यौँ होइन, माथिबाट फल्लेबाट चाप्या छ होइन।
त्योमा पनि माथिबाट फल्नेहरू फ्ल्यागले चापेको थियो।
मैले के भन्छु भने त्यस्तो चाहिँ किनभने मान्छे भएर मानवता भएर मान्छेले बाँच्ने अधिकार सबैलाई छैन। किनभने मैले के भन्छु भन्दाखेरि बरु होइन केही अब दुश्मनी छ अथवा केही छ भने बरु होइन ठुलासँग गरोस् कि साना बच्चालाई चाहिँ उसले बिना गल्ती, उसले गल्ती गरेकै छैन होइन, बिना गल्ती त्यसलाई सजाय दिनु हुने नि त होइन, होइन मिल्छ मिल्दैन सर होइन। किनभने त एउटा हेर्दाखेरि त्यो एउटा कडा पनि सानो छ लगभग, त्यही हेर्दाखेरि अब त्यो 12-13 वर्षको बच्चा होला नि होइन, त्यस्तो बच्चाले चाहिँ कसो के बिगारेको थियो होला र, केही पनि बिगारेको थिएन होला नि त होइन। उसको आमा अथवा दाईहरू भाइहरूसँग कुनै के दुश्मनी थियो भने चाहिँ जे गर्नु थियो उसको आमा बाउ कथा कुनसँग त्यसलाई गर्न पर्ने थियो होइन। किनभने त्यो एउटा अनबालकलाई चाहिँ त्यस्तो गर्न पाइँदैन क्या सर होइन। किनभने आज यो घटना यहाँ घट्यो भोलि अन्त घट्न सक्छ होइन। किनभने यो घटना एक ठाउँमा घट्दैन कि सर होइन। किनभने यो जहाँसुकै घटना घटिरहेको हुन्छ। त्यस्तो मैले के भन्छु भने अब त्यस्तो घटना चाहिँ सकेसम्म नघटोस्, किनभने तपाईँ जस्तो मान्छे हुनुहुन्छ, तपाईँले गर्दाखेरि तिनी अन्य तिनी हतियारहरू चाहिँ बाहिर आउँछन् होइन। अब तपाईँले राम्रोसँग खोजतलास गर्नुभयो भने अब निस्किन्छ ननिस्किने होइन होइन। आजभोलि एउटा गलत काम गरेर भाग्ने ठाउँ कुनै पनि छैन कि छैन सर, छैन। किन मैले के भन्छु भन्दाखेरि सकेसम्म कसैसँग गलत काम नगर्ने र गलत व्यवहार किन कसैसँग पनि नगर्ने होइन, मान्छे भएपछि। किनभने मान्छे भएपछि मानवता हुनुपर्छ कि सर होइन।
भनेको अब तपाईँहरू यहाँबाट यही माग गर्नुहुन्छ, आज यसरी चाहिँ देख्दै गर्दाखेरि तपाईँहरूलाई पनि डर छ, जो भए पनि यो दोषीले कारबाही पाउनुपर्छ भन्नुहुन्छ हजुर।
हजुर हजुर, डर छ त्यो पाउनुपर्छ सर। किनभने चेलीबेटी भनेर सर, किनभने मेरो पनि हुनसक्छ, भोलि बिहान तपाईँको हुनसक्छ, अर्को हुनसक्छ चेलीबेटी भने त होइन। किन यस्तै घटना घट्दै जाने हो भने त होइन, मान्छेले बाहिर सानो सानो बच्चाहरूले हिँड्न त एउटा डर हुन्छ नि त होइन। अहिले पनि अब हाम्रो उता यो माण्डवी गाउँपालिका 2 देखि लिएर होइन, अब गाडी त अब जान्छ जान्छ बिहान अब 9:30 बजी बस चलेर आउँछ। किनभने सधैँभरि अब तिनीहरूले अब गाडीको भाडा दिएर पैसा दिएर चाहिँ पर मुर्कुटी पढ्न जान सकिँदैन नि त होइन। किनभने सबैको हैसियत भने बराबर हुँदैन नि त होइन, कोही धनी कोही गरिब हुन्छन् होइन।
होइन। त्यसरी बच्चाहरू चाहिँ साना साना बच्चाहरू परे त्यहाँ पढ्न जान्छन्। भोलि बिहान चाहिँ अहिले मस्तै पो अब तिन चारजना जाँदाखेरि पो अब त्यो किडन्याप गर्न नसक्ला तिनीहरूले होइन। अच्छा, जो हत्या गर्छ तिनीहरूले एक दुईजना हुँदाखेरि त त्यो समातेर लग्यो भने त अब देखे पो अब यसले लगाएको छ भन्ने कुरा हुन्छ होइन। अब देखिँदैन भने त अब यो देखा भइदिए यो हुन्थ्यो त हुने थियो नि त। यो कोइला बितेको कोइला होइन, यस्तो कोइला घटना यो सायद देखा भइदिए भए उति बेला चाहिँ अनुसन्धान हुन्थ्यो, पत्तलास हुन्थ्यो, त्यो हत्यारा चाहिँ अब अनुसन्धान गरिन्थ्यो र कारबाही पनि हुन्थ्यो होला कि होइन। अब त्यो यो घटना घटाउने कहाँको मान्छे हो, कहाँ हो, उति अहिले कहाँ छ के थाहा पनि छैन सर।
हस्, हुन्छ, जानकारी दिनुभयो, धन्यवाद।
ल, हुन्छ सर।
हस्।